नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नियतवश ऋण नतिर्ने व्यापारीलाई धमाधम छुट, पियूष अमात्यको झण्डै 19 अर्ब रुपैयाँ मिनाहा, चण्डी ढकाललाई 4 अर्ब मिनाहा दिने राष्ट्रिय वाणिज्य बैंकको तयारी। कालापानी क्षेत्रबाट भारतीय अतिक्रमण हटाउन तथ्य प्रमाणसहित तत्काल कूटनीतिक पहल थाल्न सरकारमाथि दबाब, विज्ञ भन्छन् गृह कार्यमा कुनै कमी नहोस्। विदेशी विश्वविद्यालयको सम्बन्धनमा चलेका कलेजहरूको मनपरी आफू खुसी विद्यार्थी भर्ना, 200% बढी शुल्क असुली, सरकारी नियमन शून्य। विस्फोटका घाइतेलाई जिउँदै जलाएको मुद्दामा सांसद आलमलाई जोगाउन चलखेल, मुद्दाका साक्षी भन्छन् अपहरण गरी बयान फेर्न दबाब दिइयो। र Nepal Asian Central Zone senior महिला भलिबलको फाइनलमा बंगलादेश 3-0 सोझो सेटमा पराजित।
भारतले अतिक्रमण गरेको नेपाली भूमिलाई समेटेर आफ्नो नयाँ नक्सा जारी गरेपछि नेपाल सरकारले त्यसलाई सच्याउन कूटनीतिक पहल गर्ने बताएको छ। त्यसका निम्ति उसले भएका औपचारिक संयन्त्रलाई क्रियाशील गर्नेदेखि उच्च राजनीतिक तहमा कुरा उठाउने बताएको छ। यसका निम्ति नेपालको तयारी र प्रस्तुति कस्तो हुन्छ त?
भारतीय उपमहाद्वीपमा शासन गरिरहेको तत्कालीन अंग्रेज सरकारसँग नेपालले गरेको सुगौली सन्धिले नेपालको सीमा निर्धारण गर्छ। सोही सन्धिको धारा 5 ले काली नदीको मुहानको पूर्वतिरको भाग नेपालको रहेको उल्लेख गरेको विज्ञहरू बताउँछन्, जसको मुहान लिम्पियाधुरामा पर्छ र यसैलाई नै नेपालले महाकाली भनेर चिन्ने गर्छ। तर भारतले कृत्रिम महाकाली सिर्जना गरी केही भाग आफ्नोतिर पारेको दशकौं भइसकेको छ। त्यसैले यो विवाद नयाँ नभए पनि नेपालले आधिकारिक र सार्वजनिक रूपमा विरोध जनाएको भने पहिलो पटक हो। भारतस्थित नेपाली दूतले त्यहाँका विदेश सचिवलाई भेटेर उच्च स्तरीय बैठकका लागि पहल गरेका छन्। त्यसबाहेक प्रधानमन्त्री स्तरबाटै पनि वार्ता गर्न सरकार तत्पर रहेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताएका छन्।
हाम्रो दिल्ली स्थित दूतावासले भारतको विदेश मन्त्रालयसँग सम्पर्क गरेर यो समस्याको समाधानका लागि अब तुरुन्तै यसमा पहल थाल्नुपर्छ भनेर भनेको छ र हाम्रो मन्त्रालयले पनि तदनुरूप हामीले चाहिँ कामलाई अगाडि बढाउने तयारीहरू गरिरहेका छौँ र आवश्यक पर्दा प्रधानमन्त्रीकै तहबाट उच्चस्तरको एउटा राजनीतिक संवादको कूटनैतिक पहलको सुरुवात होस् भनेर पनि अस्ति सबै राजनीतिक दलहरू सबै पक्षले सुझाव दिनुभएको छ।
तर जुनसुकै संयन्त्रमा भए पनि ती वार्ता र बैठकका लागि पर्याप्त तयारी गर्नुपर्ने विज्ञको भनाइ छ। लिम्पियाधुराबाट आउने ठूलो, लामो र सम्पन्न जलाधार भएको कुटी याङ्दी पनि भनिने काली नदीलाई आफ्नोतिर पारेर भारतले लिपुलेखबाट आउने सानो खोलालाई सिमानाको रूपमा देखाएको छ, जसको सुरुवात सन् 1950 को दशकदेखि नै भएको अनुसन्धानदाताको दावी छ। इस्ट इन्डिया कम्पनी र चीनबाट प्रकाशित पुराना नक्साहरूमा पनि लिम्पियाधुरा नै महाकालीको मुहान रहेको देखिन्छ। यस्ता प्रमाणहरूले नै नेपाललाई भारत सामु बलियो बनाउने भएकाले यथेष्ट प्रमाण जुटाएर छलफल गर्नु परे भारतले पुनर्विचार गर्न सक्ने विज्ञको भनाइ छ।
तपाईहरू चाहिँ सानो जमिनमा बसेर त्यो आफ्नो चाहिँ इज्जतलाई कम नगराउनुस् भनेर हामीले चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो भारतलाई। मलाई लाग्छ भारत कन्भिन्स हुन्छ। त्यसैले यो कूटनीतिक माध्यम नै सबभन्दा उत्तम हो। भने नि बडा शिष्टताका साथ हामी प्रस्तुत हौँ, बडा शान्त तरिकाले प्रस्तुत हौँ, उत्तेजित हुने कामै छैन है। तर के भन्दाखेरि हामी दृढताका साथ प्रस्तुत हौँ।
नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर भन्दा 3 गुणा बढी नेपाली भाग भारतीय अतिक्रमणमा परेको छ। विश्व मानचित्रमा यस भूभागभन्दा साना मुलुक पनि झन्डै 48 वटा छन्। विज्ञहरूका भनाइमा बलियो सरकारले जनभावना सहित एकमत राख्न सक्यो भने त्यसले भारतलाई आफ्नो सोचमा परिवर्तन गर्न बाध्य पार्ने र अर्कोतिर नाकाबन्दी गरेर गुमाएको साख फर्काउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि यो अवसर हुन सक्छ। कान्तिपुर समाचारका लागि बुटोलबाट सहकर्मी अमृता अनमोलका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
भारतले हालै नेपालको कालापानी क्षेत्रको भूभाग नै समेटेर राजनैतिक नक्सा तयार पारेपछि चौतर्फी विरोध बढेको छ।
राजनैतिक क्षेत्र, सडक र सामाजिक सञ्जालहरूमा भारतीय कदमको तीव्र विरोध भए पनि बहुभाषी वेबमा आधारित विकिपेडियामा भने नेपाली प्रयोगकर्ताको उपस्थिति निकै कम देखिएको छ। तथ्यसहित पर्याप्त सम्पादन गर्ने प्रयोगकर्ता नहुँदा अहिले पनि विकिपेडियामा कालापानी भारतको उत्तराखण्ड प्रदेश अन्तर्गत पिथौरागढ जिल्ला प्रशासन अन्तर्गत रहेको भ्रमपूर्ण जानकारी राखिएको छ।
विकिपिडियाको अङ्ग्रेजी संस्करणमा कालापानी टेरिटोरी नामक लेख 2067 मङ्सिर 28 गते बनाइएको थियो। उक्त पेजमा कालापानी नेपालको दार्चुला र भारतको पिथौरागढ बीचको विवादित क्षेत्र रहेको र काली नदीको उद्गम स्थल कैलाश मानसरोवर जाने बाटोमा पर्ने जनाइएको छ। यो सँगै कालापानी सम्बन्धी केही जानकारी सहित प्रयोगकर्ताले बनाएको यस पेजमा फाटफुट्ट बाहेक खासै सम्पादन गरिएन। पछि भारतीय प्रयोगकर्ताहरूले कालापानी भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्ला अन्तर्गत रहेको दावी गर्न थाले। सन् 2010बाट सुरु भएको यो पेजमा पछिल्लो एक सातादेखि भने दुवै देशका प्रयोगकर्ताहरू निकै सक्रिय बनेका छन्। भारतले कालापानीको भूभाग नै समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाली र भारतीय पक्षले विकिपिडियामा आआफ्नै दावी प्रस्तुत गरिरहेका छन्। आइतबार साँझ नेपाली पक्षले कालापानी नेपाल भारत बीच विवादित क्षेत्र हो, तर उक्त भूभाग नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ भनेर के राखेको थियो, लगत्तै भारतीय पक्षले त्यो जानकारी मेटाइदियो र कालापानीलाई आफ्नो उत्तराखण्डको पिथौरागढ जिल्ला प्रशासित भूमिकै रूपमा उल्लेख गरियो। काली नदीको मुहान नै कालापानी रहेको र यसैले सीमा रेखाङ्कन गरेको दावी लेखमा गरिएको छ र यो लेख अहिले सम्पादन गर्न नमिल्ने गरी सुरक्षित गरिएको छ। भारतीय प्रयोगकर्ताको तुलनामा नेपाली प्रयोगकर्ता कम सक्रिय हुँदा विकिपिडियामा कालापानीबारे भ्रम चिर्न नसकिएको विकिपिडियन बताउँछन्।
हामी चाहिँ कस्तो भयो भने IT सेक्टरमा अलिकति पनि अब सपोज इन्डियामा चाहिँ स्टार्टअपहरू एक्कासी बढ्दै गए, ट्याक्स फ्री गराइदियो। त्यसले गर्दाखेरि इन्डियामा चाहिँ सबै कुरो मोबाइलमै चलाउने, सबै कुरो एपमै हेर्ने भइसकेपछि उनीहरूमा चाहिँ इन्टरनेट युजर धेरै हुने भए। अब त्यही धेरै जमातमा त्यो अलिकति मान्छे त निस्किने भयो। अब यसको बारेमा खोज्ने, आर्टिकलहरू रिसर्च गर्ने मान्छे धेरै हुने भयो। हामीकोमा अब त्यो युज गर्ने हामीले हेर्ने मात्र मान्छे पनि कम छौँ, अब त्यसलाई हेरेर मिलाउने मान्छेहरू त अझै कम हुने भयो।
कालापानीको यो पेज बनेको 9 वर्षमा करिब 1 लाखले हेरिसकेका छन्। यसबीचमा 59 जना सम्पादकले 127 पटक थपघट गरेका छन्। पछिल्लो सातामा मात्र 29 जनाले 61 पटक सम्पादन गरेका छन्। 28,000ले यो लेख पढेका छन्। धेरै सञ्चार माध्यमले यही लेखका तथ्य साभार गरेका छन्। संसारभरिको मत प्रभावित हुन सक्ने यो स्वतन्त्र र खुल्ला ज्ञानकोशमा आफ्नो देशका सही सूचना सम्प्रेषण गर्न र भ्रम चिर्न नेपाली असमर्थ देखिन्छन्।
यस विषयमा चाहिँ सम्पूर्ण तथ्यपरक जानकारीहरू, सुगौली सन्धि लगायतका विभिन्न समयका कालखण्डका नेपालका नक्साहरू, जुन चाहिँ सार्वजनिक हुनुपर्ने कागजातहरू चाहिँ नेपाल सरकारले चाहिँ स्वतन्त्र प्रयोग अधिकारसहित सार्वजनिक गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यति भयो भने हामी जस्ता नागरिकहरू र विकिपिडियनहरू र विभिन्न प्लेटफर्ममा नेपालको वकालत गर्ने नागरिकहरूले चाहिँ ती सामग्रीहरूमाथि टेकेर त्यसको बलले चाहिँ हाम्रा अडानहरू र हाम्रा दाबीहरू प्रस्तुत गर्न सक्ने थियौँ। त्यो भयो भने तथ्यपरक रूपमा विकिपिडिया लगायतका विभिन्न प्लेटफर्महरूमा चाहिँ हामीले नेपाललाई एउटा उन्नत स्थान प्रदान गर्न सक्ने थियौँ।
विकिपिडियामा सबैले विषयवस्तु राख्न, थप्न र सम्पादन गर्न मिल्छ, तर नेपालीले इन्टरनेटलाई केवल मनोरञ्जन र सामाजिक सम्पर्कमा मात्र धेरै प्रयोग गरेको देखिन्छ। कालापानीलाई पाठका रूपमा लिएर डिजिटल संसारमा विषयवस्तुमाथि हाम्रो उपस्थिति बलियो बनाउन र सत्य स्थापित गर्न पनि प्रयोग बढाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।
बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद 4 दिने भ्रमणका लागि आज नेपाल आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा 52 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हमिद नेपाल आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति भण्डारीले स्वागत गरिन्। हमिदको सम्मानमा विमानस्थलमा नेपाली सेनाले सम्मान गारत प्रदान गरेको थियो। नेपाल बसाइका क्रममा हमिदले भोलि राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने तालिका छ। उनले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भने आज शिष्टाचार भेट गरेका छन्। त्यसअघि उनले भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेका थिए। नेपाल र हमिद नेतृत्वको टोलीबीच जलविद्युत, व्यापार तथा दुई देशीय सम्पर्क सञ्जाल निर्माण लगायत विषयमा छलफल हुनेछ, तर सम्झौता भने हुने छैन। हमिद बिहिबार पोखरा जाने तालिका छ।
ब्रेकपछि स्वागत छ। विस्फोटका घाइतेलाई ईंटा भट्टामा जिउँदै जलाएको प्रकरणमा कंग्रेस सांसद मोहम्मद आफ्ताब आलम विरुद्धको थुनछेक बहस भइरहँदा मुद्दाका साक्षी समेत रहेका एक घाइतेलाई अपहरण गरी बयान फेर्न दबाब दिएको खुलेको छ। यस मुद्दामा रौतहट जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासमा आज चौथो दिन पनि थुनछेक बहस भयो। आज प्रतिवादी आलमका वकिलहरूले बहस गरेका छन्। बहसका क्रममा उनीहरूले घटना नै नभएकाले साधारण तारिकमा छाडिनुपर्ने जिकिर गरे। यता बम काण्डमा घाइते गौरीशङ्कर रामले आफूलाई आलमका सहयोगीहरूले अपहरण गरेर बयान फेर्न दबाब दिएको खुलासा गरेका छन्। घाइते गौरीशङ्करका अनुसार आलमका सहयोगीले 4 दिनसम्म एउटा कोठामा थुनेर धम्की र प्रलोभन दिएका थिए। विस्फोटका कारण नभई स्टोभ पड्केर घाइते भएको बेहोराको निवेदनमा जबरजस्ती हस्ताक्षर गर्न लगाएर आलमका सहयोगीले अदालतमा निवेदन दिएको उनको भनाइ छ। हेरौँ गौरीशङ्करसँग पत्रकारको प्रश्नोत्तर।
लग गया। बहुत आदमी का लगा होगा, नहीं लगा होगा ऐसा बात नहीं है, लेकिन मुझे कुछ पता नहीं चला।
आप बेहोश हो गए?
जी, मैं कुछ दूर पर जाकर खेत में गिर गया,
कल इंडिया से आपको कहाँ लेकर के रखा गया था गौर में?
मंत्री जी के घर में।
कौन कौन ले आया, कितने आदमी?
उधर से तीन दो चार आदमी थे, दो आदमी इंडिया का था और दो आदमी यहाँ का था।
जब अदालत के पास आया तो आप अदालत में न जाकर के कहाँ गए? पुलिस के पास चले गए
हाँ, पुलिस था वहाँ पर, वहीं पर जाकर मैं बोल दिया कि मुझे अपहरण करके ले जा रहा है, अपहरण करके ले जा रहा है और कोर्ट में लेके जा रहा है पेशी करने।
कि हमको क्या क्या?
स्टोव से आपको आग लगा है कह के, ये बात में कितना सच्चाई है?
ये एकदम झूठ है सर। जब मैं यहाँ से गया था, सीतामढ़ी इलाज हुआ था, तो हम बचने के लिए वहाँ पर झूठ बोले थे कि स्टोव से लगा हुआ है, और उसने बोला कि यही बात बोलना, पहले तो बोले हुआ है स्टोव से जला हुआ है, तुम्हारा इलाज हुआ है, अभी भी यही बात बोलना कि स्टोव से जला हुआ है।
तो वो जो अदालत में कागज कल पेश हुआ वो क्या है?
वो तो ज़बरदस्ती कराया गया कागज़ था, नकली कागज़। अगर नहीं करते तो हमें मार भी सकता था वो यहाँ, या कुछ कर भी सकता था, क्या पता चलता है क्या।
अभी आप कैसे सेफ, कहाँ पे है अभी?
अभी हम एसपी कार्यालय में है, जिला प्रशासन कार्यालय में। और मैं वहाँ से दौड़ते हुए खेत में भागा, पानी था, गिर गया, उसके बाद मुझे पता नहीं चला।
प्रहरी सम्बन्धी सङ्घीय कानुन नबन्दै प्रदेश प्रहरी बनाउन हतार गरेको प्रदेश 2 सरकारले अहिले गुप्तचर निकाय खडा गर्ने प्रक्रिया अघि बढाएको छ। सूचना सङ्कलनका लागि भन्दै अनुसन्धान ब्युरो खडा गर्न कानुनको मस्यौदा नै तयार पारेर प्रदेश 2 सरकारले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि मात्र प्रश्न उठाएको छैन, सङ्घीय सरकारको अधिकारको भूमिकालाई पनि चुनौती दिएको छ।
देश विरुद्ध बन्न सक्ने आन्तरिक र बाह्य योजनाबारे गोप्य तवरले सूचना सङ्कलन गर्ने एकमात्र गुप्तचर सङ्गठन राष्ट्रिय अनुसन्धान विभागको देशैभर संयन्त्र छ। सङ्घीय शासन व्यवस्था भएका प्राय मुलुकमा गुप्तचरी निकाय एउटै हुन्छ। प्रदेश 2 सरकारले भने शान्ति सुरक्षा, भ्रष्टाचार र कर्मचारी सम्बन्धी सूचना सङ्कलनका लागि भन्दै गुप्तचरी निकाय गठनका लागि विधेयकको मस्यौदा तयार पारेको छ। विधेयकको मस्यौदा अहिले मुख्यमन्त्रीको कार्यालयमा छ।
अनुसन्धान चाहिँ ब्युरो राख्न सक्नेछ भनेर प्रष्ट चाहिँ प्रावधान भएको हुनाले हामी चाहिँ खास गरेर यो अनुसन्धान सम्बन्धी कानुनहरू हामी विधेयक ल्याइसकेका छौँ।
संविधानले प्रदेश सरकारलाई अनुसन्धान ब्युरो खोल्न सक्ने अधिकार दिएको छ। त्यस्तो अनुसन्धान ब्युरोले प्रदेशभित्र हुने सङ्गठित अपराध तथा सीमा अपराध सम्बन्धी मात्रै सूचना सङ्कलन गर्न सक्छ। प्रदेश 2 सरकारको विधेयकको मस्यौदा भने राष्ट्रिय अनुसन्धान विभागको कामसँग बाजिने खालको देखिएको छ। सुरक्षा मामलाका जानकार देशभित्र सूचना सङ्कलन गर्ने संयन्त्र एकअर्काको क्षेत्राधिकार प्रष्ट पारेर गठन गर्नुपर्ने बताउँछन्, अन्यथा यसले शान्ति सुरक्षामै असर पर्न सक्ने देखिन्छ।
यो प्रदेश अनुसन्धान ब्युरो भनेको चाहिँ प्रदेशभित्र घट्ने प्रदेशको सुरक्षाका सम्बन्धमा र त्यहाँभित्र घट्ने जटिल अपराधहरू र क्रस बोर्डर अपराधहरूलाई हेर्नका लागि, त्यसका अनुसन्धान गर्नको लागि सूचनाहरू उपलब्ध गराउने र अनुसन्धानमा सहयोग गर्ने, क्राइमको रोकथाम गर्नका लागि चाहिँ संविधानले व्यवस्था गरेको चाहिँ त्यो प्रयोजनका लागि हो। सेक्युरिटीका एक्सपर्टहरू, इन्भेस्टिगेसनका एक्सपर्टहरू, पोलिटिकल एक्सपर्टहरू बसेर त्यसमा चाहिँ के के म्यान्डेट दिने त चाहिँ त्यो प्रदेश अनुसन्धान ब्युरोलाई के के कार्यक्षेत्र दिने, के के जिम्मेवारी दिने भन्ने कुरो चाहिँ प्रष्ट हुन जरुरी छ।
सुरक्षा खेलाँचीको विषय होइन। प्रदेशको आन्तरिक सुरक्षाका लागि आवश्यक कानुनी व्यवस्था केन्द्र सरकारले बेलैमा गर्नुपर्छ। अन्यथा सूचना सङ्कलनका नाममा प्रदेशले आफू खुसी गुप्तचरी संयन्त्र परिचालन गरे त्यसले घातक नतिजा नल्याउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
स्वदेशी विश्वविद्यालयले बीबीए IT जस्ता विषयमा सम्बन्धन दिँदा विद्यार्थीको कोटा तोक्छन्। जथाभावी संख्यामा भर्ना गर्दा शैक्षिक स्तर खस्किने र कलेजले पैसामा मात्र ध्यान दिने भएकाले कोटा तोक्ने गरिएको हो। तर विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित कलेजले भने मनलाग्दी संख्यामा भर्ना र शुल्क लिइरहे पनि सरकारका कुनै निकायले नियमन गरेका छैनन्।
लन्डन मेट्रोपोलिटन विश्वविद्यालयको सम्बन्धनमा काठमाडौँको कमल पोखरीमा सञ्चालित इस्लिङटन कलेजमा यो वर्ष स्नातक तहको पहिलो वर्षमा आइटीमा 750 र बिबिएमा 350 जना विद्यार्थी भर्ना भएका छन्। स्नातक र स्नातकोत्तर तहमा गरी 2700 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। इस्लिङटन मात्र होइन, विदेशी विश्वविद्यालयको सम्बन्धनमा नेपालमा सञ्चालित 96वटा कलेजले आफूखुसी सङ्ख्यामा विद्यार्थी भर्ना गर्दै आएका छन्। कतिसम्म भने एउटै कक्षा कोठामा 90 जना भन्दा बढी विद्यार्थी राखिएको पाइएको छ।
हामी यहाँ बेसिकली दुईटा प्रोग्राम्सहरू सञ्चालन गर्छौँ। एउटा IT related programme छ, अर्को म्यानेजमेन्ट रिलेटेड प्रोग्राम छ र दुईटै प्रोग्राम्समा हामी अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट कोर्सहरू रन गर्छौँ। हामीसँग राम्रै नम्बर अफ स्टुडेन्ट्सहरू आउनुभएको छ योपालि, होइन, सायद हाम्रो गुडविलले गर्दा पनि होला। अहिले हामीसँग 500 एराउन्ड प्लस एडमिसन्सहरू भएको छ अहिलेको कन्डिसनमा।
नेपालकै त्रिभुवन, काठमाडौँ, पूर्वाञ्चल र पोखरा विश्वविद्यालयले बिबिए, बिआइएम, होटल म्यानेजमेन्ट जस्ता विषयमा एउटा कलेजलाई बढीमा 79 जना भन्दा बढी विद्यार्थी भर्ना गर्न दिएका छैनन्। शैक्षिक स्तरमा तलमाथि पढ्ने भन्दै एउटा कोठामा 33 जना विद्यार्थी मात्र राख्न पाउने व्यवस्था छ। स्वदेशी विश्वविद्यालयको सम्बन्धन लिएका कलेजमाथि कडाइ गरे पनि विदेशी विश्वविद्यालयको सम्बन्धन लिएका कलेजमाथि भने सरकारका कुनै निकायको पनि नियमन छैन, जसका कारण ती कलेजले स्वदेशी सम्बन्धनमा सञ्चालित कलेजको तुलनामा विद्यार्थी मात्र जथाभावी सङ्ख्यामा भर्ना लिएका होइनन्, शुल्क पनि 200% बढीसम्म असुलिरहेका छन्।
तिनीहरूलाई चाहिँ कोटा लगाउनु नलगाउनु पर्ने या कोटा भए पनि एउटा विषयमा यसो एउटा शब्द चेन्ज गरेर आएपछि तुरुन्त उनीहरूलाई समाधान दिइहाल्ने या कोटा थपिदिइहाल्नुपर्छ, कोटा दिनका लागि कुनै कुराको बेरियर नहुने भने हाम्रो युनिभर्सिटीहरू जो स्वदेशमै सञ्चालित विद्यालयहरू कलेजहरू छन् तिनीहरूलाई चाहिँ कोटा सिस्टम लागू गर्ने, कमन ट्रिट हुनु पऱ्यो क्या सबैलाई, स्वदेशमा या विदेशमा भएकालाई एउटै खालको ट्रिट गर्ने हो भने हामी इन्फ्रास्ट्रक्चर हेरिन्छ, 3 रोपनी जग्गा हेरिन्छ, यस्ता कुरा धेरै कुरा के अरे हेरिन्छ, ती कुरा सेम कुरा उनीहरूलाई पनि लागू हुनु पऱ्यो।
विदेशी विश्वविद्यालयको सम्बन्धनमा कक्षा चलाउने अनुमति शिक्षा मन्त्रालयले दिँदै आएको छ, तर मन्त्रालयले ती कलेजले कस्तो शिक्षा दिइरहेका छन् भन्नेतर्फ आँखा चिम्लिने गरेको छ। विदेशी सम्बन्धनका एउटा बाहेक कुनै कलेजले गुणस्तर सुनिश्चितता प्रमाणपत्र समेत लिएका छैनन्।
त्यसरी अनलिमिटेड विद्यार्थी लिने त्यो गरेपछि त हाम्रो चाहिँ मतलब भोलि क्वालिटी के हुने, उनीहरूले त्यसरी पढाएर एउटा त हाम्रो विद्यार्थीले जुन फीहरू तिर्छन् त्यही नै महँगोमा, विदेशी भन्ने बित्तिकै अटोमेटिकल्ली फी महँगो हुन्छ, उनीहरू चाहिँ मारमा पर्छन् हैन, विद्यार्थी हुन्छन्। र अर्को कुरा के हुन्छ भन्दा तपाईँको त गुणस्तरीय उनीहरूमा स्किल पनि पाउन सक्दैनन्।
कक्षा चलाउन अनुमति दिने तर नियमनमा चासै नदिई मन्त्रालयले निष्फिक्री छाड्नुले विदेशी सम्बन्धनका कलेज स्तरीय शिक्षा दिने नाममा प्रमाणपत्र मात्र बाँड्ने थलो नबन्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
7 बुँदे मागसहित डडेलधुरामा 9 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले अनसन स्थगित गरेका छन्। डाक्टर केसीले कालापानीको विषयमा सरकारको अडानलाई समर्थन गर्दै अनसन आज स्थगन गरेका हुन्। उनले कालापानी भारतीय नक्सामा समेटिएको विषय निकै संवेदनशील भएकाले यस्तो बेला सरकारलाई साथ दिन आवश्यक ठानेर अनसन स्थगित गरेको बताएका छन्।
अहिले नेपालको पश्चिमी सीमा मिचिएको विषयमा राजनीतिक शक्तिहरूबीच जुन अभूतपूर्व सजगता देखिएको छ, त्यो देखावटी मात्र नभई कूटनीतिक माध्यमबाट मिचिएको भूमि फिर्ता गर्नमा केन्द्रित होस् भन्ने चाहन्छौँ। राष्ट्रियताको संवेदनशील विषयमा देशभरका जनस्तरबाट आवाज उठिरहँदा उहाँहरूको संवेदनालाई हृदयङ्गम गर्दै हाल जारी सत्याग्रह तत्कालका लागि स्थगन गर्ने निर्णय गरेका छौँ। तर स्वास्थ्य र चिकित्सा शिक्षा सुधार तथा सुशासनका लागि हाम्रो लडाईँ जारी रहने।
डाक्टर केसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई खुला पत्र लेखी नेपालीको आत्मसम्मानमा चोट पुर्याउने खालको नक्सा सच्याउन माग गरेका छन्।
नियतवश ऋण नतिरी कालो सूचीमा परेका डिफल्टरलाई सरकारी स्वामित्वका ब्याङ्कले भट्टाभट ब्याज मिनाहा गरी कर्जा पुनर्संरचना गर्न थालेका छन्। पोखराको फुलबारी रिजोर्टका सञ्चालक पीयूष बहादुर अमात्यलाई 18 अर्ब 69 करोड रुपियाँ छुट दिइसकेका ब्याङ्कले नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डी ढकाललाई 3.75 अर्ब छुट दिने तयारी गरेका छन्।
2050 सालमा उद्योगी चण्डीराज ढकालले गार्मेन्ट उद्योगका लागि 31 करोड 56 लाख रुपियाँ ऋण लिएका थिए। तर कपडा उद्योग चलाउन नसकेको भन्दै उनले लामो समयदेखि बैंकलाई न ब्याज तिरेका छन् न त किस्ता नै, जसका कारण अहिले उनले बैंकलाई तिर्नुपर्ने रकम 4 अर्ब 25 करोड रुपियाँ छ, जसमध्ये 85 करोड साधारण ब्याज हो भने 9 करोड जरिवाना र 3 अर्ब कम्पाउन्ड ब्याज। कम्पाउन्ड भनेको समयमा ब्याज नतिरेपछि लाग्ने थप ब्याज हो। बैंकले अहिले ढकाललाई कम्पाउन्ड ब्याज र जरिवाना ब्याज छुट दिनुका साथै साधारण ब्याजको पनि पुनरावलोकन गर्न लागेको छ। यसो गर्ने हो भने बैंकले 3.75 अर्ब रुपियाँ गुमाउनेछ। बैंकका अधिकारीहरू भने यसअघि पनि अन्य व्यवसायलाई यस खालको छुट दिएको र ऋण पुनरावलोकन गर्ने सामान्य प्रक्रिया भएको बताउँछन्।
रिस्ट्रक्चरिङ चाहिँ हाम्रो विभागको एउटा रेगुलर कामै हो। खराब वर्गमा गएको र तिर्नलाई अलिकति टाइम माग्ने ऋणीहरूलाई हामीले चाहिँ सामान्य रूपमै रिस्ट्रक्चरिङको प्रोसेसमा अगाडि बढाउँछौँ।
बैंकका अनुसार ढकालले आफ्नो उद्योग रुग्ण भएको भन्दै सावा मात्रै तिर्ने गरी ऋण पुनरावलोकन गर्न माग गरेका छन्। तर बैंक भने सावा र थप 17 करोड जति रकम लिएर ऋण पुनरावलोकन गर्ने तयारीमा छ। उद्योग फेरि सञ्चालन गर्न लागेको र यसमा विदेशी लगानी आउन लागेको भन्दै पछिल्लो एक वर्षदेखि उनले बैंकलाई ऋण पुनरावलोकन गर्न दबाब दिइरहेका छन्। राष्ट्रिय वाणिज्य बैंकले ढकालको गार्मेन्ट उद्योगको मूल्याङ्कन गर्दा खुद सम्पत्ति जम्मा 24 करोड देखिएको छ। यसअघि गत असोजमा पोखराको फुलबारी रिसोर्टका सञ्चालक पीयूष बहादुर अमात्यलाई करिब 4 अर्ब रुपियाँ र महालक्ष्मी सुगर मिल्सका नाममा 2022 सालमा 24 करोड लिएर नतिरेका वीरेन्द्र कनौडियालाई 55 करोड मात्र तिरेर उन्मुक्ति दिएको छ।
हामीले रिकभरीमा टोटल्ली जाँदाखेरि धितोको भ्यालुएसनहरू हेर्ने हो। प्रोजेक्ट लोन हो यो। प्रोजेक्ट लोनमा चाहिँ धितोको अब सेलेबल भ्यालु भनेको हामीसँग अहिले कम मात्रामा मात्रै छ। मिल मेसिनहरू अब्सोल्युट भइसकेको हिसाबले कम भ्यालुएसन आएको हो र हामी असुलीमै गएर रिकभरी प्रोसेस गर्दाखेरि, असुली गर्दाखेरि चाहिँ अहिले रिस्ट्रक्चरमा जानेभन्दा कम अमाउन्ट चाहिँ हामीले हात पार्न सक्छौँ। रिस्ट्रक्चरमा उसले जतिको हामीले जुन छलफलमा अगाडि बढिरहेछौँ त्यो हिसाबमा चाहिँ अलिकति बढी बैङ्कलाई रिटर्न आउने सम्भावना देखिया भएर मात्रै हो।
उद्योगका नाममा ऋण लिने, उद्योग नचलाउने र बैंक पनि डुबाउने व्यापारीलाई राजनीतिक र प्रशासनिक नेतृत्वले साथ दिएर कस्तो नजिर स्थापित गर्न खोजिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ Sudil Pokharel, Kathmandu।
Online shopping company Daraz विरुद्ध ठगीको उजुरी परेपछि वाणिज्य विभागले छानबिन थालेको छ। ठगीको उजुरी परेपछि दराजले गर्दै आएको कारोबार तथा आधिकारिकता लगायतका विषयमा विभागले छानबिन थालेको हो। एउटा सामान मगाउँदा अर्कै ल्याइदिएको भन्दै दराज विरुद्ध कार्तिक 21 गते विभागमा उजुरी परेको थियो।
उपभोक्ताको हक अधिकारको कुरालाई संरक्षण गर्न बसेका हौँ। त्यसले गर्दाखेरि उपभोक्ता ठगिनु भएन। मुख्य हाम्रो ध्येय चाहिँ त्यतातर्फ केन्द्रित रहेको छ र कसैले पनि उपभोक्तालाई हानि नोक्सानी गर्न, ठगी गर्न त पाउँदैन, हैन? त्यसमा चाहिँ मुख्य ध्यान हुन्छ हाम्रो विभागको र यही कुरालाई मध्यनजर गर्दै हामीले परेका उजुरीहरूको सम्बन्धमा छानबिन गर्छौँ अनि त्यसपछि तथ्य पत्ता लगाउँछौँ र त्यसपछि अब त्यही अनुसार अध्ययनको क्रममा के देखिन्छ त्यो अनुसार हामी आवश्यक कारबाही प्रक्रियाहरू अगाडि बढाउने।
उपभोक्ताको उजुरीपछि विभागले दराजको नक्साल स्थित कार्यालयमा अनुगमन गरेको छ। ठगी गरेको पाइए उपभोक्ता ऐन अन्तर्गत कारवाही गर्ने विभागको तयारी छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सिख समुदायले आज गुरु नानकको 555औं जन्म जयन्ती मनाएको छ। नेपालसँग पनि गुरु नानकको नाता जोडिएको छ। यो नाता गुरु नानक नेपाल आएर करिब 11 महिना बसेकाले मात्र जोडिएको होइन, करिब 7000 जनसङ्ख्या भएको सिख समुदायको पुरानो इतिहासले पनि यस नातालाई जीवन्त बनाएको छ।
कुपन्डोलमा रहेको यो गुरुद्वारामा छुट्टै रौनक छ। हरेक साता शनिबार सत्सङ्ग हुने यहाँ यसपालि मंगलबार बिहानैदेखि चहल पहल देखिन्थ्यो। गुरुद्वारालाई पनि मजाले सिँगारिएको छ। यस्तो रौनक हुनुको विशेष कारण हो गुरु नानकको 555औं जन्म जयन्ती। गुरु नानकको शिष्य समुदाय हो सिख। गुरु नानकले सन् 1915 देखि 16मा नेपालको भ्रमण गरेको र त्यति बेलादेखि नै यहाँ सिख धर्म विकास भएको बताइन्छ।
यहाँ आएर जब धर्मको प्रचार प्रसार गर्दाखेरिमा जुन जुन ठाउँमा बसेर उहाँले धर्म प्रचार गर्नुभएको थियो त्यहाँ उहाँ गुरुजीका सिखहरू चेलाहरू बनिसकेका थिए, राजाहरू पनि सिख बनेका थिए, चेला बनेका थिए। किनकि त्यो बेलाको अहिले इतिहास खोज्दाखेरिमा गुरु नानकको नाममा धेरै जग्गा जमिनहरू दान गरेको पाइन्छ। अनि उनीहरू चेला बनेर गुरु मानेर होइन उनीहरूले जमिन दान गरे। अनि अहिले मठ मन्दिरहरू जहाँ नानकको नामबाट चलिरहेको छ, गुरु नानक बाबा आएको बेलादेखि नै यहाँ धर्मको प्रचार प्रसार भइराखेको।
एक ठाउँमा बसेर तपस्या गर्दैमा धर्म नहुने, ठाउँ ठाउँमा गएर सबैमा ज्ञानको चेत पुर्याउनु पर्ने गुरु नानकको सन्देशका कारण सिख समुदाय धेरैतिर फैलिएको मानिन्छ। 2007 सालतिर नेपाल आएका सिखहरू यहाँको यातायात व्यवसायका थालनीकर्ता मानिन्छन्। त्यसैगरी नेपालमा खाना व्यवसाय सुरु गर्नेमा पनि सिख समुदाय नै अगाडि छ। अहिले काठमाडौँमा सिख समुदाय चौथो पुस्तामा पुगिसकेको छ। उनीहरूको मुख्य समस्या भने नागरिकता प्राप्ति भएको छ।
धेरै मान्छेहरूले यहाँबाट छोडेर वापस गइहाल्यो। धेरै पहिले यहाँ ट्रान्सपोर्टको अलमोस्ट 80% 90% गाडी हाम्रो गाडी थियो। अब त धेरै छैन। अब मान्छे जसलाई नागरिकता पाएको छ उसलाई अलिअलि काम गर्दैछ, बाँकीले जसलाई नपाएपछि उनलाई आस्ते आस्ते वापस जाँदैछ।
टाउकोमा पगडी, हातमा कडा, इमान्दारीका साथ कमाउनु, बाँडेर खानु र अनुशासित जीवनशैली अपनाउनु यस समुदायले आफ्नो सांस्कृतिक मूल्यकै रूपमा अपनाएको छ। अरूले पन्जाबी भने पनि यही समुदायले भने गुरु नानकका शिष्य समुदाय सिख मात्र भन्न रुचाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेडिकल कलेजले बढी शुल्क लिएको थाहा पाएर पनि तत्कालै कारबाही नगरी सरकारले चेतावनी मात्र दिनुलाई के भन्नुहुन्छ? ए राज्यको निरीहता, बी कलेज सञ्चालकको रजगज र सी सच्चिने अवसर प्रदान। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राज्यको निरीहतामा 42%, बी कलेज सञ्चालकको रजगजमा 32% र सी सच्चिने अवसर प्रदानमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
उद्योगका नाममा ऋण लिएर नियतवश नतिर्ने व्यापारीलाई मिनाहा दिनुलाई के भन्नुहुन्छ? ए शक्तिको अभाव, शक्तिको प्रभाव, बी आर्थिक चलखेल र सी उद्योगलाई प्रोत्साहन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका थियौँ, पाल्पामा रहेको प्रदेश स्तरीय दरबार सङ्ग्रहालयलाई व्यवस्थित गर्न के गर्नु पर्ला?
जनताको आवाज।
विकास समिति वा प्रदेशले तोकेको आधिकारिक संस्था बनाइदिनु पर्यो। तेस्रो कुरामा चाहिँ यसमा अहिले छुट्टिएको बजेट छ, त्यो बजेटलाई ठिक ढङ्गले परिचालन गर्नु पर्यो।
राजाका पालामा भएका, रानीले चलाएका, त्यसका चाहिँ भाइ भारदार अरूले चलाएका सरसामानहरूलाई कृत्रिम रूपमा भए पनि यसरी चलाएको थियो है, यी सामानहरू यो हुन् भनेर राख्नको निम्ति चाहिँ नै यो भ्रमण वर्ष 2020 ले यो पाल्पा दरबारलाई चाहिँ नै प्रेरणा मिल्यो।
तत्काल चाहिँ तपाईँको चाहिँ डिपिआर तयार गरी अगाडि बढ्दा सबभन्दा उपयुक्त हुन्छ, मलाई त्यस्तो लाग्छ।
यसलाई व्यवस्थापन तथा सञ्चालन एउटा बोर्ड बनाउने अनि त्यो बोर्डको अन्डरमा यसलाई चाहिँ परिचालन गर्ने, सञ्चालन गर्ने।
पहिला दरबार भित्रका 65वटा कोठामा चाहिँ सङ्ग्रहालयका लागि चाहिने सबै सामानहरू राखेर पर्यटकहरू खुरुखुरु आइराख्नु भएको छ, उहाँहरूलाई देखाउन थाल्नु पऱ्यो। त्यसपछि वरिपरिका जग्गाको सन्दर्भमा के गर्ने भन्ने कुरा क्रमशः।
पुरातात्विक एउटा मेटेरियल्सहरू प्रयोग गरेर चाहिँ बनाउन जरुरी छ।
दरबार सङ्ग्रहालयको सञ्चालन समिति बनाएर तत्काल यसको कामलाई अगाडि बढाउनु पनि जरुरी छ।
कुन कुन जिल्लालाई कति कोठा, एउटा कोठा दिने हो कि दुईवटा कोठा दिनेहरू छुट्याइदिउँ। अनि त्यसपछि आर्मीले पनि यहाँ सामान राख्ने भनेको छ, आर्मीको लागि पनि कोठा छुट्याइदिउँ र अनि बाँकी कोठामा हामीसँग सङ्कलित सामग्रीहरू अनि प्रदर्शनमा राखिदिउँ।
पाल्पा जिल्लामा आउने र यो दरबारमा आउनका लागि चाहिँ हामीले त्यो ढङ्गको आकर्षित एउटा योजना मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आयोजक बङ्गलादेशलाई हराउँदै एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बङ्गलादेशले आज 3-0 को सोझो सेटमा पाखा लगाउँदै नेपालले एक खेल अगावै फाइनलमा स्थान पक्का गरेको हो। नेपालले तिनै सेटमा घरेलु टोली बङ्गलादेशलाई दोहोरो अङ्क छुन दिएन। नेपालले पहिलो सेट 25-7, दोस्रो सेट 25-6 र तेस्रो सेट 25-6ले जितेको थियो। नेपालले भोलि मालदिप्ससँग खेल्नेछ, तर त्यो खेलको नतिजाले नेपाललाई कुनै पनि फरक पर्ने छैन। जारी प्रतियोगितामा 3 खेलबाट 100% जितसहित 9 अङ्क जोडेर नेपाल शीर्ष स्थानमा छ। मालदिप्स पनि 3 खेलबाट 8 अङ्कसहित दोस्रो स्थान हुँदै फाइनल पुगिसकेको छ। नेपाल र मालदिप्स बीचको फाइनल बिहिबार हुनेछ। मणिमुकुन्द, तानसेन, करुवा कप जस्ता फुटबल प्रतियोगिताका कारण कुनै बेला निकै चर्चामा रहेको पाल्पा हिजो आज खेलकुदमा गुमनाम जस्तै छ। सदरमुकाम तानसेन स्थित टुडी खेलको स्तरोन्नति नभएकाले खेलकुदका गतिविधि शून्य प्राय छन्।
पाल्पाको तानसेन बजार क्षेत्रमा रहेको एकमात्र खेल मैदानको स्तरोन्नतिमा स्थानीय तह र खेलसँग सम्बन्धित सङ्घ संस्थाले चासो दिएका छैनन्। माल पाएर चाल नपाएकोले यहाँ खेलाडीले दैनिक अभ्यास गर्न समेत पाएका छैनन्। भलिबल, क्रिकेट, फुटबलका खेलाडीलाई यहाँ खेल्न समस्या छ। मैदान स्तरोन्नति नभएपछि जुनसुकै खेलका खेलाडीले पनि अभ्यास गर्न, खेल प्रदर्शन र प्रतियोगिता आयोजना गर्न पाएका छैनन्।
अरू ठाउँमा चाहिँ ग्राउन्ड छैन, तर हाम्रो पाल्पामा चाहिँ ग्राउन्ड छ। तर पनि यो ग्राउन्डलाई हाम्रो नगरपालिका अनि उपभोक्ता समितिहरूले चाहिँ राम्रोसँग मर्मत गर्नुभएको छैन अनि त्यस कारणले नै अनि हामीले यहाँ गेम पनि हुन सकेको छैन।
खेल मैदानको चारैतिर हरियाली भएको टुँडी खेल पछिल्लो समय हिलो र धुलोले पुरिएको छ। खेल मैदान राम्रो नहुँदा खेलकुदका गतिविधि नभएको धेरै भयो।
नेसनल, इन्टरनेसनल, इन्डिया, भारतको लखनऊदेखि लिएर तपाईँको देहरादुनको टिमसम्म यहाँ ल्याएर हामीहरूले खेलायौँ। हामी समितिमा थियौँ।
अघिल्लो वर्ष तानसेन नगरपालिकाले झन्डै 1 करोड 30 लाख खर्चेर टुँडी खेलको स्तरोन्नति गर्ने घोषणा गरेको थियो। विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भएको बताए पनि सोही अनुसार काम भने अघि बढेको छैन।
टार्गेट के छ भने कमसेकम माघ फागुनमा चाहिँ यहाँ खेल्न मिलोस्, त्यो हिसाबले चाहिँ बनाउने भन्ने हामी सोच गरिरहेका छौँ। र यसलाई अलि छिटो गर्न कुनै ब्रेकडाउन, अब घाँसको प्लान्टेसन एउटा छ भने अर्को वाकिङ ट्र्याकको रूपलाई पनि हामी पुनः यसलाई चाहिँ अगाडि बढाउने भनेर सोचिरहेका छौँ।
खेल मैदानको स्तरोन्नति नहुँदा जिल्ला स्तरीय प्रतियोगिता समेत आयोजना हुन सकेका छैनन्। प्रादेशिक र राष्ट्रिय प्रतियोगिता गर्न समेत खेल मैदान अभावले नसकिएको खेल सम्बद्ध संस्थाहरूको गुनासो छ। अहिलेको टुँडी खेल खेल मैदानलाई व्यवस्थित गर्ने हो भने पहिले जस्तै मणिमुकुन्द, तानसेन, करुवा कप जस्ता फुटबल प्रतियोगिता बिउजाउन सकिने थियो। कान्तिपुर समाचारका लागि माधव अर्याल, टुँडी खेल, तानसेन, पाल्पा।
नेपाल भ्रमणको अन्तिम खेलमा मेरिलोबोन क्रिकेट क्लब एमसीसीले गण्डकी 11लाई 4 रनले पराजित गरेको छ। पोखरा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 142 रन बनाएको थियो। एमसीसीका लागि यासिर अराफतले 56 रनको अर्धशतकीय पारी खेले। 143 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको गण्डकी 11 निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 138 रनमा समेटियो। नेपालका लागि अनिल गुरुङले सर्वाधिक 40, विशाल पौडेलले 26 र गोविन्द प्रधानले 24 रन जोडे। एमसीसीका लागि इड योङले 4 विकेट लिए भने टिम वेस्लीको नाममा 2 विकेट रह्यो। यो सँगै इङ्ग्लिस क्रिकेट क्लब एमसीसीको नेपाल भ्रमण सकिएको छ। यसअघि काठमाडौँको टियु मैदानमा एमसीसीले नेपाली टिमसँग 1 र 3 दिवसीय खेल खेलेको थियो। त्यस्तै युवा टोलीसँग 50 ओभर र T20 खेल खेलेको थियो। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।